राखेँ। अध्यक्षज्यू र सम्पूर्ण साथीहरू, प्रस्तुत भइसकेको कुराहरूलाई
ढोका बन्द गरिदिनु। त्यो ढोका बन्द गर्नु। एन्टी लाइट भयो।
सम्मान गर्दै र समर्थन गर्दै
बन्द गरिदिनु त्यसलाई।
थोरै मात्रै कुरा राख्न चाहन्छु। यसले खास गरेर मेन कुरा केमा जोड गरेको छ भने मौलिकता। सबै विषयमा मौलिकताहरू ह्रास हुँदै गएको छ, संस्कृतिमा पनि भएको छ र त्यसमध्येमा मौलिक कौराहाको पनि मौलिकता हराउने खतरा बढ्दै गएको छ। सबै प्रयासहरूलाई सम्मान गर्दा गर्दै पनि हामीले त्यसलाई जोगाउनको लागि केही मिहिनेत गर्नुपर्ने भएको छ। त्यसैले अघि नै पदम सरले व्यक्त गरे जस्तै यसको पहिलो चाहिने उद्देश्य भनेको मौलिकता जोगाउने हो। त्यसकारणले म के अनुमति चाहन्छु भने एउटा सानो मौलिक गीतबाट सुरु गर्न चाहन्छु। मगर भाषामा, यो मगर भाषामै गाउँथ्यो पहिले।
एउटा यहाँ बसेर तपाईँ बोल्नुभयो, यो एकदम राम्रो देख्छ।
त्यो जम्मा खाली लेके लेके
बिचमा अलि।
नाकमा त खाटमा।
कानराहा भन्जीको, कानराहा भन्जीको झेर मुना लेमाले, कानराहा भन्जीको झेर मुना लेमाले, खेरे खेरे कान्छो रामुले, है है खेरे खेरे कान्छो रामुले, कानराहा भन्जीको झेर मुना लेमाले, खेरे खेरे कान्छो रामुले, है है खेरे खेरे कान्छो रामुले। त यसरी अब हामी त आयौँ भान्जीहरू, कानराहा भान्जीको झेरमुना लेमाले साँच्चै छ कि छैन? हामी त नजिक नजिक आछौँ है, खेरेप खेरेप कान्छो रामुले। यो चाहिँ नि भाव हो, मौलिक भाव। रोदी घरमा तन्नेरीहरू खैँजडी बोकेर मगर वेशभूषामा अनि त्यो रोदी घरमा पुग्ने र अनि संस्कृति जगाउने हो। यसको धेरै लामो विषय म अहिले राख्न चाहन्न। यसको प्रथम राष्ट्रिय सम्मेलन राष्ट्रिय मौलिक कौराहा संरक्षण समिति नेपालको आयोजनामा तनहुँ जिल्लाकै यो डमौलीमा, डेम्बुलेमा 2073 जेठ 14-15 मा सम्पन्न भएको हो। त्यो भइसकेको र त्यसले एउटा डेम्बुले घोषणा पत्र पनि तयार गरेर घोषणा गरिसकेको अवस्था हो। त्यसलाई विस्तृत रूपमा मिडियामा लैजाने र प्रकाशन गर्ने काम अब बाँकी रहेको अवस्था हो र त्यसले धेरै कामहरू गरिसकेको त छ, अध्ययन गरिसकेको छ, धेरै देशभरिको विज्ञहरूसँग छलफल गरेर सल्लाह गरेर त्यो चाहिँ भव्य रूपमा कार्यक्रम गरेर यसले चाहिँ तयार गरेको छ। त्यसको संयोजक पनि मैले गर्ने मौका पाएको थिएँ। त्यो तयार छ, त्यो वस्तु यहाँ छ, अहिले मसँग पनि छ। र यसै बिचमा संस्कृति प्रेमीहरूले, कलाकार प्रेमी, कला प्रेमीहरूले जुन जमर्को गरेको छ, यो चाहिँ नि तनहुँ जिल्लाको लागि र देशको लागि ज्यादै महत्त्वपूर्ण विषय रहेको छ। किनभने तनहुँ जिल्लाको रिसिङबाटै उत्पत्ति भएको हो यो कानराहा, कानराहाबाट कौराहा भएको र यो कौराहा चाहिँ नि तनहुँ जिल्लाको रिसिङबाटै उत्पत्ति भएको भन्ने जुन घोषणामा निर्क्योल गरिएको छ, त्यसै भएर अहिले यसपालि दोस्रो चाहिँ नि राष्ट्रिय मौलिक कौराहा नृत्य सम्मेलन नेपाल मगर सङ्घ सांस्कृतिक सङ्घ केन्द्रीय समितिको आयोजनामा र नेपाल मगर सङ्घ तनहुँ अनि चाहिँ नि नेपाल सांस्कृतिक मौलिक कौराहा संरक्षण समिति नेपालको सह आयोजना र गण्डकी सांस्कृतिक सङ्घ नेपाल मगर सङ्घ गण्डकी चाहिँ को चाहिँ व्यवस्थापन र थुप्रै साथीहरूको सहयोगमा यो हुन लागिरहेको छ। बिसिङको चाहिँ वार्ड नम्बर 1 झापुटार भनिन्छ, तर त्यो खास हुने ठाउँ चाहिँ बेलटार, झापुटार बेलटार तल्लो टारमा त्यो फिल्ड भएको हुनाले त्यो चाहिँ भव्य कार्यक्रम र न अहिलेसम्म भएको थियो न अब हुनै कहिले सक्छ त्यत्रो हुनको लागि भन्ने खालको चाहिँ एउटा कार्यक्रम हुँदैछ। त्यसमा चाहिँ हामी 2073को चाहिँ कार्यक्रम भइसकेको हुनाले त्यो घोषणापत्रमा टेकेर हामी चाहिँ अरू चाहिँ छलफल गरेर अरू विज्ञहरूसँग सम्पर्क राखेर तपाईँहरू सबैको सल्लाह सुझाव र चाहिँ छलफलबाट निस्किएको कुरालाई हामी यसमा संरक्षण के अरे समावेश गरेर एउटा संसारकै एउटा महत्त्वपूर्ण दस्तावेज संस्कृति, मौलिक संस्कृतिलाई जगेर्ना गर्ने, मौलिक संस्कृतिको चाहिँ प्रवर्धन गर्ने र यसलाई तनहुँलाई वास्तवमा संसारकै कौराहा युनिभर्सिटी हैन, कौराहाको मुख्य सिक्ने कहाँ जाने त भन्यो भने तनहुँ जाने भन्ने खालको चाहिँ सन्देश दिनको लागि हामी अहिले अब छलफल गर्छौँ होला। यसरी अब 30औँ चाहिँ 40औँ 50 कति हुन्छ त्यो समूहमा प्रदर्शन गर्नेदेखि लिएर अब यो सम्भवतः अहिले छलफल गरेर हामी फेरि मिटिङ बसेर सामूहिक नृत्य पनि हुन सक्ने सम्भावना रहन्छ होला। किनभने त्यो त गरिसकेपछि त्यो एउटा ऊ केही बाँड्ने बेलामा पुरस्कार नभने पनि अनि केही न केही चाहिँ बिदा गर्ने बेलामा अनि 10-15 मिनट नाचेर जान त केही गाह्रो हुँदैन। अब त्यो खालको कार्यक्रम पनि हुने सम्भावना छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। यहाँहरू सबै उत्साहित हुनुहोला, कलाकारहरू साथीहरू सबै। अब बहिनी चाहिँ नि महासचिव बहिनीलाई पनि अझ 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 दह्रो हुनको लागि म अनुरोध गर्छु। म त यहाँ सबैभन्दा बुढो मै नै हो होइन, र मैले त यहाँ चाहिँ नि ऊ खाली भएको ठाउँमा पनि कपाल उमार्न सुरु गरिसकेको छु। यो नेचुरली फेरि यो कुनै त्यो आर्टिफिसियल ऊ होइन होइन भने मतलब म मेरो तर्फबाट ऊर्जाको कमी गर्दिनँ, तपाईँहरू सबैलाई साथ सहयोग दिन्छु होइन। यसलाई चाहिँ हामी सबै भएर भव्य सफल गरौँ। यो चाहिँ नि नेपाल मगर सांस्कृतिक सङ्घको आयोजनामा भएको यो चाहिँ महत्त्वपूर्ण कार्यक्रमलाई हामीले सबैले साथ दिएर सफल बनाऊँ भन्दै म चाहिँ अहिले यत्तिकै टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद। जय।